आउट अफ भ्याली पनि जान्छु कि 5,000 प्लस 10,000 प्लसै भयो कि क्या हो।
त्यसो भए तपाईँसँग त बचेर हिँड्नुपर्ने रहेछ होइन? प्रोड्युसरहरूले, डाइरेक्टरहरूले अथवा कोही मान्छेले न्यु खोज्यो भने त समातेर दाँत साँत निकाल्न पनि सक्नुभयो।
तर नाम तपाईँलाई कस्तो लाग्यो सुन्दाखेरि चिनी कम रङकडा?
त्यो अलिकति डायबिटिज भएको मान्छेले खाने हुन्छ नि। सिनेमा हलहरूमा चाहिँ मल्टिप्लेक्समा अथवा सिङ्गल थिएटरमा लागेको छैन। हामीले सुनेअनुसार चाहिँ यो अमेजोनमा चाहिँ रिलिज भएको छ।
हो, युके र युएसमा गाली पनि खाएँ होइन। सो भने जस्तो इजी चाहिँ छैन रहेछ सिनेमा। हजुर
यो कुराहरू चाहिँ पछि गएर चाहिँ होइन मलाई चाहिँ नि त्यो किसिमको चाहिँ एक किसिमको चाहिँ ह्यारास गरियो अथवा म माथि दमन गर्न खोजियो भन्ने टाइपको कुराहरू पनि बनेर आउँछ।
हजुर, उहाँहरू आफ्नो कामप्रति सिरियस हुनुहुन्थ्यो र मेरो पनि उत्तिकै दायित्व बन्छ कि म उहाँहरूको कामलाई त्यो हिसाबले सपोर्ट गरौँ होइन। एउटा एक्टरको भूमिकामा लिइसके, अझ लिड रोलमा लिइसकेपछि मैले चाहिँ त्यसरी नै लिएँ। अनि फेरि टेक्निक पनि हुँदो रहेछ, कहिलेकाहीँ तपाईँको एकदम सिरियस क्यारेक्टर छ होइन, त्यो व्यक्ति त्यो क्यारेक्टरमा छिर्न सकेको छैन, गाली गरिदिइसकेपछि सायद त्यो सिरियस बन्छ कि।
यस्तो सानसानो कुरा लिएर हामीले डिरेक्टरलाई सुनाउन जानु हुँदैन। जस्तो हुन्छ नि, हामीलाई भोक लागिरहेको हुन्छ, कहिलेकाहीँ सबैजना त्यो किचन यता हुन्छ तर सुटिङ कहाँ पर भइरहेको हुन्छ।
त्यो दिन चाहिँ समोसा भएको भएर मैले खाएको थिइनँ। अनि दिउँसो एकैचोटि कति बजे 2-3 बजेतिर बल्ल खाना भयो है हाम्रो। दिनदिन म त सधैँ मुभीमा छुइनँ नि त, तर सधैँ मुभीमा हुने मान्छेहरूलाई त त्यही ग्यास्ट्राइटिस भनेकोले त पछि गएर अल्सर हुन्छ हेर्छु। अल्सर भइसके पछाडि पछि गएर सर्जरी गर्नुपर्ने पनि हुनसक्छ। नराम्ररी नै अपमानै गर्यो, अब एकछिन है एकछिन भनेर सम्झाउनु र कसैले एकदम अपमानै गरेर गाली गर्यो भने त अफकोर्स चित्त दुख्छ।
मैले मुभी हेरेँ होइन, मलाई सबैभन्दा माया लागेको क्यारेक्टर चाहिँ ललिता।
ए मेरो चाहिँ माया लागेन, म फेरि रिस उठ्यो होला होइन।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र मजाको टिभीमा। म हुँ प्रभात र फाइनली हामीसँग यति बेला चिनी कम अनि रङकडा सिनेमाका कलाकारहरू हुनुहुन्छ। उहाँहरूको आफ्नै आफ्नै किसिमको पहिचान रहेको छ। तपाईँहरूको फ्रेममा हाइलाइट्समा पनि देखिसक्नु भएको छ। हामीसँग सुशील हुनुहुन्छ, ह्यान्डसम हङ्क होस्टेल रिटर्न्सबाट नेपाली सिनेमामा डेब्यू गर्नुभएको। त्यसै गरेर सूर्य थापा हुनुहुन्छ होइन, उहाँ पेसाले आफै फेरि डेन्टिस्ट पनि हुनुहुन्छ। यति राम्री मान्छे डेन्टिस्ट हुनुहुन्छ। अनि दाँत बनाउनलाई चाहिँ मान्छे त्यो दाँत नबिग्रे पनि त्यत्तिकै जानुहुन्छ अरे
त्यस्तो त होइन, त्यस्तो त होइन।
होइन? कहिले होइन त्यत्तिकै हुन्छ नि। तपाईँले दाँत निकाल्दा चाहिँ दुखाउनुहुन्न अरे,
अब सुई खासमा त्यो सुईले लट्ठाएर हो
तपाईँले पनि लठाउनु भएर पनि होला।
होइन होइन, अब त्यस्तो दाँत भन्ने एकदम बलियो हुन्छ होइन, त्यसलाई निकाल्ने बेलामा त्यस्तो मेरो लठाइले पुग्दैन, सुई चाहिन्छ।
भनेपछि अहिलेसम्म कतिवटा दाँत निकाल्नुभयो तपाईँले
अहिलेसम्म 5,000 प्लसै निकाल्यो होला, अझ बेसी नै निकाल्यो होला, किनभने म आउट अफ भ्याली पनि जान्छु कि 5,000 प्लस 10,000 प्लसै भयो कि क्या हो।
है? त्यसो भए तपाईँसँग त बचेर हिँड्नुपर्ने रहेछ होइन? प्रोड्युसरहरूले, डाइरेक्टरहरूले अथवा कोही मान्छेले न्यु खोज्यो भने त समातेर दाँत साँत निकाल्न पनि सक्नुभयो। भनेपछि 5000 भन्दा बढी धेरै मान्छेको दाँत निकालिसक्नु भएको मान्छे पनि हुनुहुन्छ।
10,000 होला, किनभने वर्षमा दुईचोटि जति चाहिँ म गाउँमा निःशुल्क दन्त शिविरमा जान्छु। अनि एक हप्ताको शिविरमा अब दिनमै सयौँभन्दा बेसी बिरामी हुन्छ। अनि म्याक्सिमम् चाहिँ बचाउन नसक्ने स्टेटमा पुगिसक्यो अथवा बचाउन मिल्ने भए पनि एकदम टाढा दुर्गम ठाउँ भएको भएर हस्पिटल नभएको भएर चाहिँ निकाल्नुपर्ने कुनै कुनै कन्डिसनमा पुग्यो। अनि त्यस्तो त पालै पालो सुई लगाउँदै लाइनमा राख्दै निकालेको निकाले निकालेको बिहानदेखि बेलुकासम्म त्यस्तो हुन्छ, खाजा पनि खान नभएर। सो त्यो काउन्ट गऱ्यो भनेदेखि त 10,000 प्लसै होला।
सुशीलजीलाई त चाहिँदैन, भुवाङ्गै हान्यो भने झार्नु होइन, झार्नु भएको छैन अहिलेसम्म दाँत?
अँ जाडो छैन, जाडो छैन।
तर तपाईँले चाहिँ होइन अनुजीलाई हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ, अनु थापा हुनुहुन्छ, नेसनल एक्टिङ कम्पिटिसनको विनर पनि हुनुहुन्छ, जुन चाहिँ केही समय अगाडि ब्रोडकास्टिङ भएको थियो र 2016मा है।
2016मा। हजुर हजुर,
अनि यति प्रतिभाशाली हुनुहुन्छ। अनि चिनी कम कडा रङ, रङ कडा है, कस्तो अप्ठ्यारो नाम रहेछ नि।
रङकडा। हजुर हजुर, तर नाम तपाईँलाई कस्तो लाग्यो सुन्दाखेरि चिनी कम रङकडा?
त्यो अलिकति डायबिटिज भएको मान्छेले खाने हुन्छ नि।
हजुर, तर यो नामको पछाडि चाहिँ कस्तो एकदमै मिठो कथा लुक्या छ, हामी नेपाली जनताकै कथा लुक्या छ होइन। So it's a beautiful film. हजुर, म चियावाली।
भनेपछि तपाईँ चियावाली हो क्यारे
हजुर हजुर हो।
तपाईँले? अब यसो गरौँ न त, यो के छ यो सिनेमा चाहिँ अहिले त कोरोनाको कहरले गर्दाखेरि सिनेमा हलहरूमा चाहिँ मल्टिप्लेक्समा अथवा सिङ्गल थिएटरमा लागेको छैन।
हजुर
हामीले सुनेअनुसार चाहिँ यो अमेजोनमा चाहिँ रिलिज भएको छ।
हो, युके र युएसमा चाहिँ रिलिज भएको छ।
त्यहाँको दर्शकहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले राम्रै प्रतिक्रिया पाइरहेछौँ।
भनेपछि नेपालीले हेर्न नपाउने।
होइन, त्यहाँको नेपाली दर्शकहरूले हेरिराख्नु भएको, त्यहाँ पनि त अब नेपालीहरू छरिएर बस्नु भएको छ नि त।
साथीहरू उता हुनुभएको छ अनि उहाँहरूको चाहिँ के अरे अमेजन प्राइममा छ अकाउन्ट छ भने चाहिँ हजुरहरूले त्यो एकछिन बरो गरेर हेर्न चाहिँ मिल्छ नेपालमा बसाले। तत्कालीन अब नेपालमै चाहिँ रिलिज अलिकति ढिलो हुन्छ।
यो सिनेमा चाहिँ खासमा चाहिँ हामीले सिनेमा भनेको चाहिँ हलमा हेर्ने बानी परिरहेको छ नि। तपाईँहरूको करियरको सिनेमा, तपाईँ अनुजीको त फर्स्ट मुभी होला, अमेजनमा चाहिँ त्यो ओटिटी प्लेटफर्ममा चाहिँ रिलिज हुँदाखेरि कस्तो लागेको छ तपाईँलाई?
अब 3 वर्षपछि रिलिज भएको फिल्म होइन, रिलिज पनि हुन्छ कि हुँदैन भन्ने अन्यलमा हामी थियौँ, तर at the end of the day at least release भयो। र यो कोरोनाको टाइममा सबैजना अब अलिकति डिस्ट्र्याक्टेड भएर घरमा बसिरहेको अवस्थामा सबैजनाले उपहार स्वरूप एउटा सिनेमा हेर्न पाउनुहुने भयो होइन, त्यसको हिसाबले चाहिँ म एकदमै खुसी छु। त्यो हुँदै नहुने अब अलिकति त्यो डर लागेको केसमा चाहिँ all of a sudden film release हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ म एकदमै उत्साहित छु। सो बाहिर आयो त्यो कुरामा नै मेन हजुर म खुसी छु। हजुर
भनेपछि तपाईँलाई सिनेमा चाहिँ रिलिज भयो है ओटिटी प्लेटफर्ममा अथवा जे भयो भने आयो है भन्नेमै,
आयो, हजुर मेन चाहिँ आयो है भन्ने कुरामा खुसी छु म। हजुर
भनेपछि फर्स्ट मुभीको पनि एक्सपिरियन्स राम्रै रह्यो, भोलि पर्सि एउटा सफल कलाकार भइसक्नु भएपछि किताबमा लेख्नको लागि पनि राम्रो कथा बन्यो।
कथा चाहिँ एकदमै मिठो छ। अब I don't know दर्शकहरूले कसरी लिनुहुन्छ, सोफार त राम्रै प्रतिक्रिया पाइरहेछौँ होइन, होपफुली हजुरले भन्नुभएको जस्तै हुन्छ होला कि डेब्यू फिल्म होइन। हजुर
ओके सुशील, फिडब्याक कसरी पाइरहनु भएको छ? तपाईँले चाहिँ अडियन्सहरूसँग अब डाइरेक्टली जान पाउनु भएन हलमा चाहिँ, तपाईँको योभन्दा अगाडि होस्टेल रिटर्न्स, रणवीर पनि इभन होइन, त्यसो बेलामा चाहिँ हल रिपोर्टमा जानुहुन्थ्यो, त्यहाँबाट फिडब्याक पनि पाइन्थ्यो। योपालि चाहिँ अनलाइनबाट कसरी पाइरहनु भएको छ फिडब्याकहरू के छ?
अनलाइनबाट पनि पाइरहेको छु फिडब्याक, जस्तो मेरो साथीहरूले बाहिर बसेर हेरिराख्नु भएको छ होइन। अनि डिरेक्टर विवेक घिमिरे उहाँले पनि स्टेटसहरू राखिराख्नुहुन्छ, त्यो फिडब्याकको मेसेजहरू या भनौँ न रिभ्यूहरू, स्क्रिनसटहरू त्यो पोस्ट गरिराख्नुहुन्छ, त्यो हेर्दा पनि खुसी लाग्छ र पाइरहेको छु जसरी पनि होइन, इन्डाइरेक्टली डाइरेक्टली होइन, साथीले पठाइराख्नु भएको छ, राम्रो छ मुभी, एकदम अर्ग्यानिक लाग्यो मुभी भनेर। अब हलमा पनि हामी अलि जस्तो यो कोरोनाको यसले गर्दाखेरि मात्रै हो होइन, नत्र हामी सबैजना टिमले नै चाहेको कुरा नै त्यही हो कि नेपालमा पनि लागोस्, सबै नेपालीहरूले बसेर हेर्न पाऊँ भन्ने। एकदमै राम्रो छ स्टोरी, राम्रो बनेको छ, नेपाली टिपिकल नेपाली भनौँ न, रिलिजन कल्चरल सबैलाई समेटेर बनाएको मुभी।
यो खासमा यो कस्तो खालको सिनेमा हो यो? नाम सुन्दा पनि चियाकै कथा वरिपरि छ कि भन्ने जस्तो लाग्छ होइन। तपाईँको भूमिका कस्तो छ सुशीलजी, यसमा के हो खासमा?
यसमा एकजना जस्तो स्टोरी भन्नुपर्दाखेरि एकजना माया भन्ने क्यारेक्टर हुन्छ, ललिता भन्ने क्यारेक्टर, अनि चिया बेच्ने क्यारेक्टर होइन। अनि अर्को हुन्छ जो चाहिँ एकदम म्युजिक लभर, जसले चाहिँ म्युजिकलाई मन पराएको हुन्छ, र अर्को हुनुहुन्छ एकजना जसले चाहिँ त्यो म्युजिक जो बजाउनुहुन्छ उहाँको गर्लफ्रेन्ड। र सबैको आफ्नो आफ्नो एकदमै सपना छ, रहर छ। अब लास्टमा गएर त्यो सिस्टमले गर्दाखेरि चाहिँ पुरा हुन्छ कि हुँदैन भन्ने कुरा हो, त्यही नै छ फिल्ममा।
भनेपछि तपाईँको चाहिँ सिनेमा एक्टिङ वाइज चाहिँ फर्स्ट मुभी हो क्यारे होइन?
हजुर हजुर,
रिलिज वाइज चाहिँ तपाईँको शुभलभ चाहिँ फर्स्ट भइदियो।
शुभ लभ पहिला भयो। हजुर हजुर,
अनि तपाईँले त लास्टै तङ गर्नुभएको थियो शुभलभमा चाहिँ हाम्रो ज्योतिष हरिहर अधिकारीलाई
गरा छैन।
होइन, त्यो हुन्छ नि एक किसिमको होइन मायाको प्यासी।
हजुर हजुर हजुर, अब यहाँ पनि अलिकति तङ, तर त्यस्तो तङ चाहिँ गर्नु परेको छैन, तर लास्टमा चाहिँ अब गिभअप चाहिँ गर्नुपर्छ। मैले त्यहाँ पनि गिभअप गरेकै थिएँ, अब यहाँ पनि गिभअप गर्नुपर्छ।
भनेपछि तपाईँकै हरिहरजीको चाहिँ प्रेमिका हो अथवा सुशीलजीको हो?
अब म कसैको होइन।
तर यो सिनेमा त होइन, यो सिनेमामा होइन।
यो सिनेमामा उहाँसँग होइन पेयरिङ चाहिँ खासमा अर्को हाम्रो मानवजी चाहिँ आज आउन सक्नु भएन, मानवजीको चाहिँ पेयरअप भनेर
कस्तो रह्यो यो काम गराएको हिसाबले तपाईँको पहिलो अनुभव रहेछ, सिनेमा पनि अलिक अगाडिको रहेछ सुटिङ भएको पनि, कस्तो थियो त्यो बेलाको? अहिले सम्झनामा छ अथवा धमिलो भइसक्यो?
सम्झनामा छ मजाले। अडिसन पछाडि हाम्रो वर्कसपमा चाहिँ एकदम धेरै पेलान भएको थियो होइन, एकदम धेरै प्र्याक्टिस बिहानदेखि बेलुकासम्म एउटै सिन कति कति त्यो डिटेलमा हामीले त्यो वर्कआउट गऱ्यौँ होइन। डिरेक्टर साहब हाम्रो गोविन्द सिंह भण्डारीज्यू, अनि हाम्रो के अरे हाम्रो
विवेक सर, गणेश सर,
गणेशजी भन्नु होइन होइन, मलाई कहिलेकाहीँ त्यस्तै हुन्छ कि।
भनेपछि नाम पनि बिर्सिँदै जानुभएको रहेछ।
अनि हाम्रो विवेक घिमिरेज्यू, अनि त्यसपछि चाहिँ गणेशज्यू, अनि उहाँहरूसँग काम गर्दा तिनजनाको डिफ्रेन्ट डिफ्रेन्ट त्यो कम्बो भयो क्या हाम्रोमा। तिनजनाको डिफ्रेन्ट डिफ्रेन्ट आइडिया, गोविन्द सिंहजीको टेक्निक अर्कै छ भने हाम्रो गणेश देवज्यूको टेक्निक अर्कै, विवेकजीको त्यस्तो सबै मर्ज भएर अनि हाम्रो आफ्नै पनि त्यो गर्दाखेरि चाहिँ एकदम राम्रो त्यो रिटेकको बेलामा चाहिँ रिटेक त्यस्तो लिनै परेन, रिटेक त्यति लिएकै छैन यो मुभीमा है खासमा भन्दाखेरि चाहिँ, किनभनेदेखि त्यो वर्कसपमा एकदम धेरै हार्डवर्क गऱ्यो क्या हामीले,
भनेपछि अब ओके, भनेपछि राम्रो सिनेमा बनेको छ भने हामीलाई आशा छ, किनभने मन्जरी जस्तो सिनेमाहरू निर्माण गर्नुभएको, गाजा बाजा जस्तो सिनेमा डिरेक्सन गरिसक्नु भएको टिमले पनि यो बनाएको छ होइन।
वर्कसप चाहिँ गाह्रो भयो। हजुर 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 हजुर।
अनुजी, जस्तै कि तपाईँले चाहिँ त्यो जुन कम्पिटिसनबाट आउनुभयो नि, कम्पिटिसनबाट आउँदाखेरि सिनेमा आइपुग्दाखेरि कतिको डिफ्रेन्ट पाउनुभयो, कतिको अप्ठ्यारो पाउनुभयो, कस्तो मजा आयो कि दुःख लाग्यो?
हजुर। सर्वप्रथम त सबैभन्दा ठुलो कुरा सिनेमामा काम गर्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी थियो होइन। त्यो कुराको लागि म एकदमै एक्साइटेड थिएँ। मैले अपर्च्युनिटी पाएको हो नि त होइन। मैले कहिले पनि कल्पनामा सोचेकै थिएन कि म यस्तो ठुलो प्रोजेक्टमा हुन्छ नि यसरी काम गरौँला भनेर होइन। म कहिले पनि मैले सोचेको थिएन। सो त्यो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ म एकदमै खुसी भएँ। र कम्पिटिसन जितिसकेपछि चाहिँ मैले सिनेमा पाउँछु कि पाउँदैन त्यो पनि मलाई ठेगान थिएन होइन। म आफ्नो इन्ट्रेस्टले मात्र गएको थिएँ होइन, आफ्नो प्यासनको कारणले गर्दा। अनि उहाँहरूले चाहिँ त्यही एक दुईवटा भिडियोहरू हेरेर चाहिँ मलाई अप्रोच गर्नुभयो, सायद पोटेन्सियल देखेर होला अथवा। तर पछि मैले थाहा पाउँदै जाँदाखेरि चाहिँ उहाँलाई मङ्गोलियन अनुहार पनि चाहिएको रहेछ होइन। अडिसन त डेफिनेटली धेरै गर्नुभएको रहेछ उहाँहरूले ललिता क्यारेक्टरको लागि, तर मङ्गोलियन अनुहार पनि चाहिएको कारणले गर्दा पनि म यो यसको लागि चाहिँ एक्सेप्ट भएको हो होइन। सो म चाहिँ आफूले आफूलाई लक्की ठान्छु, म सामु आयो होइन यो प्रोजेक्ट, मैले गर्ने मौका पाएँ। सो एकदमै खुसी लाग्यो। अनि मैले चाहिँ बल्ल सिनेमामा यहाँ आइसकेपछि काम गर्ने टेक्निकहरू सिकेँ, फिल्मको प्रोसेसहरू सिकेँ होइन। अनि एक्टिङ वास्तवमा एकदमै गाह्रो चिज होइन, भने जस्तो सजिलो छैन, त्यो कुराहरू अझै लर्न गर्ने मौका पाएँ, विभिन्न टेक्निकहरू लर्न गर्ने मौका पाएँ, गाली पनि खाएँ होइन। सो भने जस्तो इजी चाहिँ छैन रहेछ सिनेमा। हजुर,
भनेपछि गाली खाने सेटमा काम बिग्रिँदाखेरि गाली पनि खानु पर्दछ।
खाइन्छ खाइन्छ डेफिनेटली। अनि कहिलेकाहीँ अब एकदमै हाँसो आइरहेको थियो होइन त्यो सिन गर्ने बेलामा प्र्याक्टिस गर्दाखेरि। अनि त्यस्तो बेला हामी सिरियस नभएको देख्दाखेरि सरहरूले गाली गर्नुहुन्थ्यो होइन। उहाँहरू एकदम डेडिकेटेड, फुल फोकस, राम्रो बनाउनुपर्छ भनेर लागिराख्नु भएको, अब कति लगानी पनि छ, अब त्यसमा हामी सिरियस नभइदिँदाखेरि त डेफिनेटली उहाँहरूलाई निराशाजनक भइहाल्छ होइन।
हाँस्न चाहिँ म हाँस्थेँ होइन एक्टिङ गर्दाखेरि, अनि डाइरेक्टरले किन हाँसेको भन्दाखेरि म चाहिँ अनुलाई देखाइन्थेँ कि अनु हाँसिरहेको छ म होइन।
भनेपछि तपाईँले अरूलाई अप्ठ्यारो पार्नुभयो।
नपार
जस्तै कि तपाईँले भन्नु पनि अनुजी, जस्तै कि सिनेमामा काम गर्दा कहिलेकाहीँ गाली पनि खाइन्छ भन्ने कुरा है, यो कुराहरू चाहिँ पछि गएर चाहिँ होइन मलाई चाहिँ नि त्यो किसिमको चाहिँ एक किसिमको चाहिँ ह्यारास गरियो अथवा म माथि दमन गर्न खोजियो भन्ने टाइपको कुराहरू पनि बनेर आउँछ।
खाइन्छ खाइन्छ, हजुर हजुर।
त्यस्तो केही छ? त्यस्तो भने छ भने भन्नु है अहिले।
नो नो, छैन छैन, डेफिनेटली यो धेरै ठाउँमा यो कुराहरू उठेको छ होइन। तर मेरो अब नितान्त एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ मैले रिस्पेक्टफुल तरिकाले त्यो इन्भाइरोमेन्टमा काम गर्ने मौका पाएँ होइन। मलाई कुनै पनि हिसाबमा उहाँहरूले मलाई त्यस्तो दमन गर्नुभएको भन्ने मलाई फिलै भएन। उहाँहरू आफ्नो कामप्रति सिरियस हुनुहुन्थ्यो र मेरो पनि उत्तिकै दायित्व बन्छ कि म उहाँहरूको कामलाई त्यो हिसाबले सपोर्ट गरौँ होइन। एउटा एक्टरको भूमिकामा लिइसकेपछि, अझ लिड रोलमा लिइसकेपछि मैले चाहिँ त्यसरी नै लिएँ। अनि फेरि टेक्निक पनि हुँदो रहेछ, कहिलेकाहीँ तपाईँको एकदम सिरियस क्यारेक्टर छ होइन, त्यो व्यक्ति त्यो क्यारेक्टरमा छिर्न सकेको छैन, गाली गरिदिइसकेपछि सायद त्यो सिरियस बन्छ कि, त्यो टेक्निक पनि हुँदो रहेछ दर्शकहरूको। पछि मैले त्यो कुराहरू रियलाइज गरेँ क्या। सो it's very, मलाई चाहिँ यो रमाइलो लाग्यो कुराहरू सुन्दाखेरि। सो मलाई चाहिँ त्यस्तो कुनै पनि हिसाबमा भएन दमन चाहिँ। हजुर।
ओके सुशील, तपाईँको अनुभवमा त्यस्तो कुनै छ गाली खाएको होइन?
म त अहिलेसम्म गाली खाँदै सिक्दै आएको छु होइन। मैले हरेक फिल्ममा गाली खाइरहेको हुन्छु, किनभने तिमीहरूलाई गाली होइन एउटा सिक्ने नयाँ मौका। जस्तो फिल्म सेटमा आफूले पनि धेरै बुझ्नुपर्ने कुराहरू हुन्छ, डिरेक्टरको आफ्नै फोकस हुन्छ होइन, उसलाई हामीले त्यो कुरालाई हामीले ब्रेक गर्नु हुदैन। जस्तो सानसानो कुरा लिएर हामीले डिरेक्टरलाई सुनाउन जानु हुदैन। जस्तो हुन्छ नि हामीलाई भोक लागिरहेको हुन्छ, कहिलेकाहीँ सबैजना त्यो किचन यता हुन्छ तर सुटिङ कहाँ पर भइरहेको हुन्छ, त्यस्तो कुराहरू बुझिदिने। अनि त्यस्तो यस्तो कुराहरूमा होइन, अनि कहिलेकाहीँ प्रप्सहरूको बारेमा त्यो प्रप्सहरू मिसिङ हुँदाखेरि गाली खाएको छु। अनि त्यसबाट चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने मौका पाएँ र त्यो कुरा अब नेक्स्ट मुभीमा चाहिँ रिपिट हुँदैन भन्ने कुरा चाहिँ बल्ल भयो नि त गाली खाएपछि मात्रै।
अब यहाँ डक्टर साहब हुनुहुन्छ होइन, हेल्थको हिसाबले कन्सियस पनि हुनुहुन्छ होला, टाइममा खाना नखाँदा, खाना नपाउँदाखेरि चाहिँ त्यसलाई कसरी लिनुभयो? किनभने सिनेमा भनेको चाहिँ यस्तो ठाउँ काम हो जहाँ चाहिँ खानेको ठेगान हुँदैन, दिउँसोको खाना 4 बजे खानु पर्ला।
मलाई चाहिँ त्यो चाहिँ चिनीकम रङकडामा चाहिँ एकचोटि चाहिँ मलाई गाह्रो भएको थियो, किनभने म बिहान ब्रेकफास्टमा चाहिँ समोसा अनि के के तरकारीहरू थियो कि, फेरि म चाहिँ समोसाहरू नखाने, आफै चाहिँ त्यो घरमा पनि जहिले किचकिच गर्ने। अनि तर मैले उहाँहरूलाई चाहिँ भनिनँ कि, बरु म नखाइकन बस्छु सोचेँ मैले, केही हुँदैन भनेर सोचेँ होइन। सबजनाले चाहिँ गम गम खानु भएको थियो, मलाई चाहिँ यो समोसा अनि यो पुरी यस्तोहरू कहिले त्यो खाँदै खान्न कि अरू बेलामा। अनि मान्छेहरूलाई चाहिँ कस्तो मिठो लागेर खान्छ होइन, मलाई चाहिँ खाँदैन थिएँ। त्यो दिन चाहिँ समोसा भएको भएर मैले खाएको थिइनँ। अनि दिउँसो एकैचोटि कति बजे 2-3 बजीतिर बल्ल खाना भयो है हाम्रो सिधै, तर ग्यास्ट्राइटिस भएछ क्या। अनि त्यस पछाडिको मेरो चाहिँ त्यो चुरोट तान्नुपर्नेवाला सिन थियो कि। अनि त्यो खाली पेटमा अनि अझ अकबरेको खुर्सानी पनि आएको थियो त्यो खानासँग, मिठो लागेर झन् खाइदिएको होइन। त्यस पछाडि बिहानदेखि एम्टी स्टोमक अनि दिउँसो एकैचोटि खाना अनि अकबरे त्यो खुर्सानीको त्यो खाँदाखेरि त एकदम पेटमा गाह्रो भएर त्यो प्युकिस फिल भएर मैले भमिटै गरेँ। त्यो स्मोकिङवाला सिन गरिसके पछाडि त त्यसमा चाहिँ रिटेक भएको थियो मेरो, किनभनेदेखि म कस्तो कस्तो विक फिल भएर त्यस्तो भएको थियो कि। अनि सो ए खाना पनि इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ भएको, तर त्यो सुटिङ टिमले नदिए होइन, त्यो म आफै मनमानीले मलाई मन पर्दैन भनेर नखाएको। तर मैले सुनाउन पनि सुनाइनँ, किनभने त्यो सेटमा कति प्रेसर हुन्छ होइन सबैजनालाई। त्यो इभन हामी डेन्टलमा म गाउँ गाउँमा गएर क्याम्प शिविर गर्दाखेरि पनि त्यस्तै हुन्छ कि बिहानदेखि पेसेन्टको लाइन हुन्छ, कहाँ कहाँबाट बिचराहरू बुढाबुढीहरू लाइनमा त्यो बस्न नसकेर टुक्रो टुक्रो बसिरहेको हुन्छ होइन, यति सकाएर खाऊँ न यति सकाएर खाऊँ भने आफूलाई चाहिँ त्यस्तो लाग्छ कि। त्यो गर्दा गर्दा आफैलाई चाहिँ त्यो हामीलाई थाहा छ, तर मेन्टेन चाहिँ गरेको राम्रो हो। त्यो आवर्स आवर्समा जुन अलार्म राखेर छ नि थोरै थोरै भए पनि केही खाइरहेको छ त्यो हेल्थ पोइन्ट अफ भ्यूले अब, तर सधैँ भने जस्तो चाहिँ हुँदैन, सकेसम्म चाहिँ त्यो गर्न ट्राई गरेको राम्रो।
भनेपछि त्यो कमी कमजोरीहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने रहेछ होइन त्यो फिल्डमा चाहिँ।
हजुर, एक्सेप्ट गरेर, किनभने लङ टर्ममा मलाई चाहिँ यस्तो लाग्छ, ल लङ टर्ममा चाहिँ दिनदिन म त सधैँ मुभीमा छुइनँ नि त, तर सधैँ मुभीमा हुने मान्छेहरूलाई त त्यही ग्यास्ट्राइटिस भनेकोले त पछि गएर अल्सर हुन्छ हेर्छु, अल्सर भइसके पछाडि पछि गएर सर्जरी गर्नुपर्ने पनि हुनसक्छ, you never know. मेरो अस्ति नै भर्खर एउटा आफ्नै कजन अल्सर भएर बिग्रिँदा बिग्रिँदा स्टिच लगाउँदाखेरि पनि फेरि स्टिच चुड्डिने, 7 चोटि त उहाँको सर्जरी नै भयो, तर लास्टमा बाँच्नु नै भएन कि मेडिसिटीमा राख्दाखेरि 23 लाखभन्दा बेसी खर्च भयो होइन। सो ग्यास्ट्राइटिस भन्ने कुरालाई चाहिँ एकदम सिम्पल सुनिन्छ, के पनि होइन पेट पोल्या भने जस्तो, तर त्यो चाहिँ लङ टर्ममा चाहिँ सिरियस प्रब्लमै हुन्छ। सो यो इन्डस्ट्रीमा अनि इभन मेरै इन्डस्ट्रीमा पनि डक्टरै भए पनि डक्टरहरूले आराम पाइरहेको हुँदैन कि। त्यो चाहिँ सकेसम्म आफैले आफ्नो स्वास्थ्य इफ टिममा चाहिँ भर पर्नु पनि हुँदैन, कहिलेकाहीँ आफै चाहिँ सानो सानो कुराहरू चाहिँ आफै बोकेर त्यस्तो गर्नुपर्छ।
डा साहबले भन्नुभएको कुरा पनि मान्नुपर्छ तपाईँहरूले।
हजुर, त्यो खानाको चाहिँ त्यो हो, आजकल चाहिँ छुटाउनु हुँदैन रहेछ, एकछिन भए पनि टाइम निकालेर, समय नै त्यस्तै छ, कहिलेकाहीँ त होल्ड पनि गर्नु पऱ्यो होइन, तर पानी मात्र भए पनि सिप लिइराख्ने अनि त्यो सानो सानोकै अब नट्सहरू यस्तो भए पनि चबाइराख्ने, त्यो चाहिँ गरेको राम्रो।
ओके, प्रोड्युसर साहब अनि त्यसपछि प्रडक्सन म्यानेजर सरहरूलाई पनि अनुरोध होइन, कलाकारहरूलाई पनि त्यो समस्या हुनसक्छ, तपाईँ आफै पनि ख्याल गर्नु स्वास्थ्यको लागि होइन।
हजुर, सबैजनाको लागि हो यो चाहिँ, एकजनाको दुईजनाको लागि होइन, किनभने यो मुभीमा सबजना त्यसरी नै डेडिकेटेड भएर काम गर्नुपर्छ।
तर यहाँ
मैले देखाएको छु नि त, इभन हजुरहरूलाई पनि पर्दा पछाडि बसेर काम गर्ने मेकअप आर्टिस्टदेखि लिएर स्पट बोयहरू जो हुनुहुन्छ नि, सानो सानो बिचरा सबजना भोकै हुन्छ कि, एकजना मात्रै हुँदैन कि टिममा चाहिँ।
भनेपछि यो कुरा आफै म्यानेज गर्नुपर्छ र पछि आएर चाहिँ कुरा सुनाएर चाहिँ मिडियामा चाहिँ रोइलो गर्नुहुन्न।
होइन, त्यो पछि आएर सुनाउने यस्तो भन्दा पनि अब त्यस्तो त म भन्दिनँ होइन, तर त्यतिखेर चाहिँ मलाई यो भोक लाग्यो, मलाई यति खानेकुरा ल्याइदिनु न भनेर भने चाहिँ ठिक हो। इफ त्यो भन्दाखेरि कसैले नराम्ररी नै अपमानै गर्यो, अब एकछिन है एकछिन भनेर सम्झाउनु र कसैले एकदम अपमानै गरेर गाली गर्यो भने त अफकोर्स चित्त दुख्छ। अब म मान्छेले त्यही टाइममा बोल्न सक्दैन होला, पछि गएर बोल्छ होला होइन, त्यो सबैजनाको आफ्नो आफ्नै हुन्छ होइन। त्यो कुराहरू बोल्नु पनि पर्छ, अगाडि आउनु पनि पर्छ, किनभने बोल्न मात्रै थाहा हुन्छ नि त सबैजनालाई, ए हाम्रो साइडबाट पनि के के कमी कमजोरी भएको रहेछ भनेर। त्यो बोल्नुलाई म नराम्रो भन्दिनँ, सबैभन्दा बेस्ट चाहिँ त्यही टाइममा छ नि रिक्वेस्ट गरेको राम्रो हो। अनि त्यो कुरालाई चाहिँ सबै टिमले चाहिँ आफ्नो स्ट्रेस भए पनि, यो स्ट्रेसको जबमा चाहिँ त्यस्तै हुन्छ कि त्यो रिस्क कतिखेरको रिस्क कहाँनिर पुग्छ कि, त्यो कुरालाई पर्सनली मनमा एकदमै लिनु चाहिँ हुँदैन। त्यो एकैछिनमा बरु एकछिनमा बरु आफू नै झगडा गर्ने, बरु एकछिनमा कुरा मिलाउने, त्यो गऱ्यो भने चाहिँ त्यो ग्रजेसहरू मनमा भइराख्दैन कि। तर त्यतिखेर एक्सप्रेस गरेन अनि पछि आएर अर्कै तरिकाले हुँदाखेरि चाहिँ यताबाट पनि त्यो ग्रजेसहरू धेरै हुन्छ क्या। नत्र भने स्ट्रेसमा त सोच्छु न, हजुर आफै सरकारी कार्यालयमा जानुहोस्, यति गाली गर्छ होइन त्यहाँको स्टाफहरू, यो यसो सोध्यो भने पनि थाहा छैन उता जाने उता जाने भन्छ होइन, किन त्यस्तो भन्छ? मलाई चाहिँ उनीहरू देखेर मलाई रिस उठ्दैन कि, मलाई माया लाग्छ कि बिचरा यति धेरै लाइनमा, त्यो दिमागलाई पनि एउटा रेस्ट चाहिन्छ नि त, ब्यालेन्स चाहिन्छ नि त। अनि कन्टिन्युस काम स्ट्रेस भएको बेलामा मान्छेको दिमाग म राम्रै ट्रिट गर्छु भने पनि नराम्रो कहिले काम भइरहेको हुन्छ क्या। त्यस्तो कुराहरूलाई धेरै सिरियसली चाहिँ लिनु हुँदैन। अब आफ्नो साइडबाट मिस्टेक भएको छ भने सरी पनि भन्नुपर्छ मान्छेहरूले, त्यो रियलाइज गर्नुपर्छ।
र त्यो यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ म सुशीलको बडीमा चेन्ज देखिरहेको छु होइन, अनि तपाईँले के पुरा त्यो चेस्टलाई पनि बढाइरहनु भएको छ होइन, अनि कपाल पनि लामो बनाउनु भएछ है। यो हाम्रो चिनीकम रङकडामा चाहिँ तपाईँको हो के यो लुक्स हो अथवा अर्को मुभीको लागि बन्दै हो यो तपाईँको?
मलाई त्यो होइन, चिनीकम रङकडामा चाहिँ मैले कपाललाई चाहिँ पुरै पछाडि लगेर बाँधेको छु, किनभने त्यो बाँध्नुको रिजन चाहिँ त्यो क्यारेक्टर आफैमा पनि बाँधिएको छ।
त्यसले आफ्नो हरेक कुरालाई खोलेको छैन, अनि त्यही भएर नि त्यो कपाल छोडेको थिएन। यहाँ चाहिँ यत्तिकै खुल्ला छोडिदिएको छु, फ्रिडम छु अहिले चाहिँ म। र हुनसक्छ नेक्स्ट मुभीको लागि हुनसक्छ।
जिम गर्दै हुनुहुन्छ अहिले रेगुलर?
जिमभन्दा एक्सर्साइजहरू गरिरहेको छु, यस्तो लकडाउनको बेलामा घरमा पनि एक्सर्साइजहरू गर्छु म।
भनेपछि अब यो सिनेमाको चाहिँ अब यो कहिले चाहिँ हलमा आउला त तपाईँलाई के लाग्छ? अब हलमा आइदिए अझ मासमा पुगिन्थ्यो, अझ जस्तै कि हाम्रो अनुजी यहाँ सूर्यजी जस्तोहरूलाई चाहिँ अझ बढी पनि हलको एक्सपिरियन्स पनि हुन्थ्यो होला।
हजुर, कस्तो भन्दाखेरि अब हामी सबैजना हुन्छ नि, कहिले आउँछ त यो मुभी, कहिले आउँछ त भन्दै डाइरेक्टरलाई फोन गर्थेँ। डाइरेक्टर चाहिँ अहिले युएसमा हुनुहुन्छ, अनि उहाँलाई म्यासेज गर्ने, अनि हुन्छ नि हामीले त्यो होपै हारिसकेको थियौँ है, मतलब आउँदैन होला भनेर। तर उहाँले चाहिँ बेला बेलामा मोटिभेसन गर्ने कि आउँछ है, किनभने म आफै पनि पागल छु, म आफै पनि क्रेजी छु यो फिल्मप्रति, मैले जसरी पनि यो फिल्मलाई ल्याउनै पर्छ भन्ने त्यो टाइपले भन्नुभएको छ, भन्नुभयो होइन, र आयो पनि। अनि अब अभियसली नेपालमा पनि आउँछ, उहाँले भन्नुभएको छ, अब म ट्राई गर्छु, किनभने त्यस्तो पागलपन भएको मान्छेले त नेपालमा पनि लगाउँछ पक्कै पनि, र हामीलाई त्यो कुराले चाहिँ खुसी लाग्छ।
Let's see, let's hope.
Thank you Vivekji, बाहिर बसेर पनि यति धेरै एफर्ट्स लगाउनु भयो, फाइनल्ली आफ्नो ड्रिम प्रोजेक्टलाई चाहिँ जे होस्।
Thank you.
जस्तै कि ओटिटी प्लेटफर्ममा चाहिँ नेपालमा पनि त यो सम्भावना होला नि त होइन? अब युट्युबमा आउने अथवा अन्य कुनै एपमा लन्च गर्ने त्यो कुरा चाहिँ टिममा भएको छ कि छैन? तपाईँहरूसँग सल्लाह भएको छैन? अनुजीले भन्दा पनि हुन्छ।
त्यो चाहिँ अब मेकरको हातमा पनि पर्छ होइन। अब हामीले आफ्नो तर्फबाट काम चाहिँ गर्ने, त्यो चाहिँ अहिलेसम्म हामीसँग डिस्कसन चाहिँ भएको छैन। तर सरहरूले चाहिँ केही योजनाहरू चाहिँ बनाउँदै हुनुहुन्छ डेफिनेटली। हजुर, केही न केही माध्यमबाट चाहिँ आउँछ। हजुर
तपाईँलाई यो सिनेमाबाट हेरेर चाहिँ ओहो अनुको राम्रो काम लाग्यो भनेर अर्को सिनेमा पनि अनुबन्ध गर्ने एउटा त्यो आधार पनि बन्थ्यो होला कि भित्रभित्रै अर्को कुनै मुभीमा पनि तपाईँ अनुबन्धित भइसक्नु भएको छ, अरूमा पनि आबद्ध भइसक्नु भएको छ कि छैन, के छ अनु?
हजुर हजुर, मेरो अर्को एउटा नेक्स्ट अर्को फिचर लेन्थ फिल्म आउँदैछ होइन, त्यो चाहिँ अलिक पोस्ट प्रोडक्सनको कामहरू भइरहेछ। सरको पनि एउटा डेब्यु डिरेक्सन नै हो होइन, त्यो काम चाहिँ भइरहेछ। त्यो अब let's see, तपाईँले भन्नुभयो जस्तै यो मुभीबाट अर्को अपर्च्युनिटी मिल्थ्यो कि भन्ने कुरा त्यो स्वाभाविक कुरा हो होइन। तर पनि अब आफूसँग
मैले मुभी हेरेँ होइन, मलाई सबैभन्दा माया लागेको क्यारेक्टर चाहिँ ललिता
ए मेरो चाहिँ माया लागेन, म फेरि रिस उठ्यो होला होइन,
अब के भन्नुहुन्छ तपाईँ, भन्नुहोस्, अब
होइन। अब कस्तो भन्दाखेरि
म चाहिँ अलिक रिस उठ्दै देखाएको छु, तर
बिचमा पर्नु हो तपाईँ।
उसको क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि एकदमै हुन्छ नि ट्रु लभर के, एउटा केटी भएर केटा मान्छेलाई माया गर्ने, सपोर्ट गर्ने केटा हुन्छ म्युजिसियन होइन, उसलाई म्युजिकप्रति एकदम माया हुन्छ, तर पनि एकदमै कमै केटी पाइन्छ नि त जसरी आफ्नो बोयफ्रेन्डको प्रोफेसनलाई सपोर्ट गर्ने टाइपको। अनि उसको चाहिँ त्यो पनि छ, राम्रो छ, एकदम मन पऱ्यो। मैले सबैको क्यारेक्टरलाई एकदम इन्जोय गरेँ, आफ्नो बाहेक चाहिँ।
मैले चाहिँ तिम्रो एउटा सिन छ जुन यहाँ भन्दिनँ,
कस्तो मिस्टेरियस सिन छ है उहाँको।
अति मिस्टेरियस।
त्यो भन्न मिल्छ भने खुलाउनु मिल्छ भने खुलाउनुहोस् आजको दिनमा।
भन्न मिल्छ होला, भनिदिँदा हुन्छ।
यस हजुरले
होइन, मिस्टेरियसलाई त कसरी खुलाउने, let's keep it mysterious.
एउटा सानो बच्चाको लेज खोसेर खाइदिएछ होइन, त्यो वाला चाहिँ अति क्युट लाग्थ्यो मलाई चाहिँ।
ए साँच्ची मलाई भोक लागिरहेको थियो त्यतिखेर, त्यतिखेर एकदम धेरै भोक लागिरहेको थियो, त्यही भएर होला।
सुशीलजी, जस्तै कि अनुजी र उहाँको बारेमा चाहिँ प्रशंसा गर्दाखेरि के भनेर तपाईँ शब्द खर्च गर्नुहुन्छ उहाँहरूको लागि? तपाईँ अलिकति सिनेमामा तपाईँ अलिकति अगाडि आउनु भएको कारणले गर्दाखेरि उहाँहरूको एक्टिङ वाइजलाई कसरी हेर्नु भएको छ, सहकर्मी भनौँ न, उहाँहरूलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै राम्रो छ भनौँ हो, किनभने उसको डेब्यु मुभी हो, तर उसले डेब्यु मुभीलाई पनि एकदम राम्रो तरिकाले हुन्छ नि पहिलेदेखिबाट ट्रेनिङ लिएर आफूलाई ग्रुमअप गरेर आएको छ। एकदमै त्यो यस्तो देखिन कि एक्टिङ गरेर आएको छ, यस्तो नेचुरल देखिरहेको छ होइन, एकदमै अर्ग्यानिक देखिरहेछ। अब एउटा त्यो ललिताको क्यारेक्टर जुन दिनुपर्ने थियो उसले एकदम राम्रो दिएको छ, र सूर्यले पनि एकदमै एकदमै राम्रो हुन्छ नि, जस्तो जे क्यारेक्टरको लागि त्यो डिमान्ड थियो ठ्याक्कै त्यही नै छ। र हाम्रो आज मिसिङ हुनुभएको छ यहाँ मानव सुवेदी दाई, मेरो दाई हुनुहुन्छ, र उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ होइन।
मानव
मलाई चाहिँ फिल्म हेर्दाखेरि चाहिँ माया लागेको कि एकदमै दुईजनाको के हुन्छ नि, होइन, कस्तो माया लाग्यो।
don't
तर तिमीलाई हेट गरेको होइन मैले।
किन माया गरेको भनेर चाहिँ
ओके सूर्यजी, जस्तै कि तपाईँ डक्टर पनि हुनुहुन्छ होइन, अलिकति धेरै पब्लिकसँग तपाईँको बढी इन्ट्रेक्सन हुन्छ होला
हजुर हजुर, डे टु डे बेसिसमै हुन्छ।
है, यसलाई अन्यथा नलिनु होला, तर सुरुमा चाहिँ डक्टर सूर्य भनेपछि होइन ओ छोरा मान्छे भनेर सुरुमा त्यो जान्दो रहेछ हो।
हजुर हजुर। कतिजनाले हो, इभन त्यो रिफर गरेर आउँदाखेरि चाहिँ हुन्छ नि, मान्छेले चाहिँ मेल डक्टर भनेर एक्सपेक्ट गर्नु हुँदो रहेछ। अनि पछि अनि डक्टर साहब खै भनेर म हो भन्दाखेरि होइन अर्को यो भन्नुभएको थियो भनेर भन्दा चाहिँ अनि मै हो भने चाहिँ ए हो ए ए ए भनेर त्यस पछाडि चाहिँ अनि राम्ररी कोअपरेट गरिदिनुहुन्छ।
भनेपछि तपाईँको नाम अघि मैले सुरुमा मलाई पनि इन्फर्मेसन दिँदाखेरि पनि सूर्य थापा हुनुहुन्छ भनेर भन्नुभयो। ए सूर्य थापा भने एकजना मात्रै हुनुहुन्छ, सुशीलजी हुनुहुन्छ भन्नुभएको थियो मलाई। ओके, भनेपछि जे होस् एकदमै युनिक नेम छ होइन, होइन यसलाई चाहिँ लिएर अलिकति चेन्ज गर्नु मन त लागेको छैन नि तपाईँलाई?
हजुर।
चेन्ज अहिले अब त्यस्तो खासमा मलाई चाहिँ यस्तो न्वारनको नाम हो यो, अनि ज्योतिषीले चाहिँ मान्छेलाई खासमा न्वारनको नामले चाहिँ बोलाउनु हुँदैन अरे, तर मेरो चाहिँ न्वारनको नामले बोलाउनु पर्छ अरे भनेर चाहिँ मेरो भाइ बहिनीको नाम अरू नै छ होइन, तर मेरो चाहिँ अब आइरन त्यो न्वारनको नामै राख्दैछ मामराले, त्यही उसको लागि चाहिँ लक्की हुन्छ भनेर भन्यो कि गुरुजीले।
तर राम्रो छ नि सूर्य, राम्रो छ नि। सूर्य भनेको त किरण हो नि त होइन, जसले एकदमै
घाम हो, ताप दिन्छ संसारलाई।
भिटामिन डी दिन्छ होइन, राम्रो कुरा हो,
सरनेम चाहिँ परिवर्तन हुन्छ होला नि।
ओके, अब
सरनेम चाहिँ परिवर्तन हुनसक्छ है,
परिवर्तन गर्ने सोचमा हुनुहुन्छ?
अनि तर आफ्नो चाहिँ राख्छु, तर एड गर्ने कि नगर्ने, तर मलाई एड गर्ने मन लाग्दैन कि, मेरो बिगार्ने मन लाग्दैन।
पछि झगडा गर्ने बेलामा हतपत नाम चेन्ज गरेर नि फेसबुकमा कास्टै हटाइदिने क्या
सजिलो हुन्छ।
होइन, त्यो हटाउनु भन्दा नलगाएकै राम्रो होइन सुरुमै होइन।
सुरुमै नलगाउने, मलाई त मेरो आफ्नै मनपर्छ।
ओके, यति रमाइलो टिम हुनुहुँदो रहेछ। पक्कै पनि तपाईँहरूको सिनेमा राम्रो बनेको छ जस्तो लाग्छ मलाई, किनभने मैले अघि नै भने मन्जरी जस्तो सिनेमा निर्माण गर्नुभएको, गाजाबाजा जस्तो सिनेमा निर्माण गर्नुभएको टिमले निर्माण गर्नुभएको छ, तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूलाई अल the best होइन।
Thank you so much.
Cinema चाहिँ हलमा पनि हेर्न पाऊँ, अनि अब अझ निर्माताको कुरा होला होइन, यहाँ कुन ओटिटी प्लेटफर्ममा देखाउँछ कि देखाउँदैन भन्ने कुरामा के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अब विदेशमा रहनुभएका अरू मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अनुजी?
अघि भर्खरै सुशीलजीले पनि भन्नुभयो होइन, हाम्रो चिनीकम रङकडा वास्तवमा कस्तो खालको सिनेमा हो भनेर होइन। त्यो नाम आफैले पनि तपाईँहरूलाई नाम सुन्दाखेरि पनि अलिकति एट्र्याक्टिभ लाग्यो होला होइन। सो उहाँले भन्नुभयो जस्तै यो नेपाली जनताको कथा हो होइन, आशाको कथा हो, रहरको कथा हो होइन, र सपनाको कथा हो। र त्यसलाई चाहिँ सिस्टम भनेको सरकारले चाहिँ नि कसरी बिगार गरिरहेको छ यो सारा। चिनी कम रङकडा भनिसकेपछि मान्छे नेपाली जनता चाहिँ कम खुसी दुखी ज्यादा ज्यादा छ होइन। सो त्यो कुरालाई चाहिँ रिप्रेजेन्ट गरेको छ, त्यो कथालाई बोकेको छ। सो सिनेमा कस्तो बनेको छ भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले अब सिनेमा नै हेर्नुपर्छ होइन। So I request all of you है, सिनेमा युके र युएसमा चाहिँ एमाजोन प्राइममा रिलिज भइसकेको छ, राम्रो राम्रो हामीले फिडब्याकहरू पाइराखेका छौँ होइन। सो नेपालमा पनि रिलिज भइसकेपछि आशा छ हजुरहरूले हेर्नुहुनेछ, हामीलाई सपोर्ट गर्नुहुनेछ।
बोल्न पहिला नै प्र्याक्टिस गरेर आउनुभएको कि सिकिसक्नु भएको? यति मिठो बोल्नु हुँदो रहेछ।
हो, मन पत्रकार बन्नु पर्ला।
यहाँ धेरैले कमेन्ट गर्नुहुन्छ होला होइन,
अब भन्यो भने सुरुको खाइदिन्छ तिमीले।
हजुर,
इन्डस्ट्रीको मान्छेले पनि वाच गरिरहनु भयो होला होइन, ओहो अनुले त कति मिठो बोल्नु हुँदो रहेछ भन्ने कुरा पनि
तपाईँलाई त्यस्तो लाग्यो? एउटा मनमा बस्न सफल भए।
अब एउटा होइन हजारौँ मनमा बस्छ
होइन। तर स्पेसल त एउटा मान्छेको मात्रै बस्दा राम्रो हुन्छ।
स्पेसली चाहिँ त्यो त छँदैछ नि,
ओके सुशीलजी,
अब सबै कुरा अरूले नै भनिसक्यो होइन, मिठो मिठो कुरा, र मैले तितो कुरा के थाहा नि त।
मलाई कस्तो राम्रो लाग्यो उहाँले भन्नुभएको जस्तै कि चिनी भन्नेलाई चिनीलाई खुसीसँग सिम्बोलाइज गर्नुभएको रहेछ होइन, रङ कडालाई चाहिँ सिस्टमसँग चाहिँ गर्नुभएको रहेछ, खुसी लाग्यो दुःख दुःख भन्नु।
आर्टिस्टिकली प्रेजेन्ट भएको छ यो कुराहरू चाहिँ।
हामी झट्ट सुन्दाखेरि चाहिँ यो चियावाला अथवा चियावाली कथा हो
चिया नै हो कि।
ट्रु ट्रु, हजुर हजुर, हो
कि भन्ने पनि छ। अब यसमा कस्तो छ हेर्न बाँकी नै छ। सुशीलजी,
हजुर।
त्यही भन्छु, सबैभन्दा सुरुमा त तपाईँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेरा पर्सनलाई। र अहिले हाम्रो मुभी चिनी कम रङकडा एमाजोन प्राइम भिडियो मार्फत रिलिज भइसकेको छ युएस र युकेमा, र अब बिस्तारै हामी नेपालमा पनि ल्याउने कोसिस गर्दैछौँ। र त्योभन्दा अगाडि चाहिँ हामीलाई तपाईँहरूको फिडब्याक चाहिन्छ, कस्तो लाग्छ मुभी, राम्रो नराम्रो फिडब्याक दिनु होला। र त्यसपछि हामीले अझै अगाडि कसरी काम गर्ने भन्ने कुरामा हामीलाई क्लियर हुन्छ, त्यही भएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
भिपिएन युज गरेर चाहिँ नहेर्नु होला। ओके फाइनली अब सूर्यजी होइन, तपाईँको त कहाँ जाउलाखेलमै कता होइन दाँत
हजुर, मेरो क्लिनिक चाहिँ जावलाखेलमा, जावलाखेलदेखि एकान्त कुना जाने बाटोमा हजुरको लेफ्ट साइडमा छ, एकान्त
नम्बर
प्रचार
कुना नपुग्दै।
पनि दिने हो कि
प्रमोट गरौँ, promote.
प्रोपराइटर सूर्य थापा
Number?
All right dental care, please कसैको दाँत बिग्रियो भने बनाउन आउनु होला।
होइन, रिस उठेछ भने पठाइदिनु होइन, उहाँले पकाइ फुक्लाई सबै दाँत झारिदिनु।
दाँत फुकालिदिनुहुन्छ।
चिनी कम रङकडा देखाएर दाँत निकालेर।
चिनी धेरै खाएर दाँत बिगारेर आउनु होला। होइन होइन होइन, त्यस्तो नगर्नु होला। चिनी खाए पनि फेरि कुल्ला गरिदिनु होला टाइममा, ब्रस पनि गरिदिनु होला, त्यो गऱ्यो भने चाहिँ किराले खाँदैन। ल अब मुभीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस्तो हो, मैले गणेश देव पाण्डेज्यूको पहिलाको मन्जरी पनि हेरेँ होइन, मलाई अन्डर रेटेड फिल भयो कि यस्तो राम्रो मुभी बनाएको छ, त्यो गीतदेखि लिएर अनि त्यस्तो रियल। मलाई हतपत धेरै मुभीहरू मन परिहाल्दैन, खै I don't know के हो होइन। अनि त्यो हेर्दाखेरि चाहिँ ओहो कस्तो राम्रो मुभी बनायो, कस्तो राम्रो मुभी बनायो, त्यो रियल फिल भएको त्यो इमोसनल। तर पनि त्यसले जति अटेन्सन पाउनु पर्थ्यो नि, जति त्यसको बारेमा कुरा हुनु पर्थ्यो नि, त्यो चाहिँ भएन।
भएको रहेन रहेछ भनेर थाहा भयो कि, किनभने मैले पनि त्योभन्दा अगाडि नामै सुनेको थिइनँ। मैले एकैचोटि यो मुभी हेर्ने बेलामा ए कस्तो रहेछ त उहाँको काम पहिलाको हेरौँ न त भने पछाडि युट्युबबाट खोजेर हेरेको थिएँ होइन। त्यस पछाडि उहाँको गाजा बाजा हेरेँ, त्यो पनि एकदम अमेजिङ लाग्यो मलाई चाहिँ। अब त्यसमा हुन त कति इस्युजहरू पनि भयो ल्याङ्ग्वेज एन्ड उसको कुरामा होइन, त्यो कुराहरू छ सोसियल इस्युजहरू, किनभने आर्टमा कुनै पनि बाउन्ड्री हुँदैन, आर्ट भनेको चाहिँ फ्री नै हुनुपर्छ भनेर त्यो कुरा म पनि मान्छु होइन। अब त्यो कुराहरू हाम्रो नेपाली समाज अगाडि बढ्दैछ पहिलाभन्दा, अहिले त धेरै नै अगाडि बढिसक्यो। यो कुराहरू पछि गएर सोसाइटीले पनि एक्सेप्ट गर्छ नै, तर उहाँहरू चाहिँ जहिले पनि च्यालेन्जिङ, उहाँहरूलाई त्यो कस्तो प्रतिफल आउँछ भन्ने कुरामा होइन रहेछ कि, वास्ता छैन रहेछ कि, उहाँहरूलाई चाहिँ लिटरली एकदम प्यासनेट मान्छेहरू राम्रो बनाउँछु, मान्छेले हेर्छ नहेर्छ थाहा छैन, तर एउटा न एउटा टाइममा त त्यो बुझ्ने, त्यो भाव बुझ्ने मान्छेले त यो कुरा साँच्चीकै मन पराउनुहुन्छ भनेर त्यो एकदम प्यासनेटली आफ्नो सबै तपस्या नै गरेर त्यसरी दिनु हुने टिमसँग काम गर्न पाएको हो। प्लिज होइन हेरिदिनु होला उहाँहरूको कामलाई एप्रिसिएट। म त मेरो भन्दा पनि मेरो त बरु त्यस्तो छैन होइन, तर एज अ होल टिमवर्कको मलाई चाहिँ त्यो होइन साँच्चीकै त्यो एकदम।
तर उहाँको क्यारेक्टर बिना यो फिल्म पुरा हुँदैन, जति दिनुभएको छ ठ्याक्क दिनुभएको छ।
चाहिने कुरामा ट्याक्क दिएको छैन। अब एक चम्चा नुन चिनी कम भयो भने कति फितलो हुन्छ नि होइन।
हो हो।
अनि त्यही नेपालमा चाहिँ अलिक राम्रो राम्रो उहरू चाहिँ एकदम के कुरा हुँदो रहेन रहेछ कि, त्यो कुरा हुनुपर्छ कि सबै जनराको मुभीहरू बनिनुपर्छ अनि सबैको अप्रिसिएसन अनि लाइक फिडब्याकहरू पनि आउनुपर्छ होइन, कमी कमजोरीहरू सुधार्ने मौका हुनुपर्छ। मलाई चाहिँ त्यही लाग्छ, यो मुभी हेऱ्यो भने डेफिनेटली धेरैजनाले मन पराउनुहुन्छ होला।
ओके, फाइनली तपाईँले चिनी कम रङकडालाई माया गर्नुहोस् र तपाईँको विदेशमा रहनुभएको साथीभाइलाई पनि भन्नुहोला र विदेशी साथीभाइलाई भन्दा पनि हुन्छ, हाम्रो नेपाली सिनेमा यस्तो बन्छ है भनेर उहाँले पनि हेर्न सक्नुहुन्छ। र बधाई छ तपाईँहरू सबैजनालाई, finally यो release भएको छ है।
Thank you so much. हजुर,
अनि सूर्यजीलाई चाहिँ हाम्रो छुट्टै अर्को छुट्टै अकाउन्ट डिपार्टमेन्टबाट चाहिँ तपाईँलाई बिल आउनेछ, तपाईँको डेन्टलको प्रमोसन भएको कारणले।
हस्,
सधैँ खुसी रहनुहोस्, सधैँ ह्याप्पी रहनुहोस्, तपाईँहरूको
सधैँ हाँसिराख्नुहोस्।
जीवनमा चिनी कम नहोस्।
हजुर।
thank you so much, तपाईँको जीवनमा पनि।
तपाईँलाई पनि।